आज चाहिँ हामी तनहुँसुरसम्मको यात्रामा छौँ। हामी घाँसीकुवा हुँदै तनहुँसुर जाने बाटो तताउँदै थियौँ। बाटोका छेउछाउमा देखिने खरका झाडीहरूले हाम्रो देशमा विकराल अवस्थामा रहेको बसाइसरालाई प्रतिनिधित्व गर्थ्यो। हामी सडकका माध्यमबाट यी हरिया गाउँहरू छोड्दै छोड्दै माथि उक्लियौँ, जहाँ हामीले रित्ता घरहरू प्रशस्त देख्न पाउँथ्यौँ। यो बाटो पार गर्ने क्रममा हामीले धेरै समस्याहरू पनि पार गऱ्यौँ। बर्खामा पनि सञ्चालनमा रहेको कन्स्ट्रक्सनको कामले हाम्रो यात्रालाई निकै समस्या बनायो, तर समस्याहरू पार गर्दै गर्दै हामी अगाडि बढिरह्यौँ। जति जति समस्या आउँथ्यो, यात्रा उति नै रोचक र रमणीय हुने गर्थ्यो। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै गयौँ र हामी तनहुँसुरमा सञ्चालनमा आउन लागेको होमस्टे परिसरमा पुग्यौँ, जहाँ भर्खरै निर्माण गरिएको मौलिक घुमाउने घर पनि रहेको छ। घुमाउने घरको अवलोकनपछि हामी पुनः आफ्नो गन्तव्यतर्फ अगाडि बढ्यौँ। हामीले माथिबाट तनहुँसुरको बस्तीहरू निहाल्ने एउटा अवसर पनि प्राप्त गर्यौँ। हामीले गद्दी चौतारो, तनहुँसुरका सेनवंशीय राजाहरूको विवरण अवलोकन गर्दै हामी दरबारको प्राङ्गणमा पुग्यौँ। पुरातत्व विभागले पुनर्निर्माण गरेको दरबार परिसरमा झाडीहरू थियो। तत्पश्चात हामी रानीको बगैँचातर्फ लाग्यौँ। मौसमले च्यालेन्ज गरेका हुनाले हाम्रो यात्रा अब आफ्नो घरतर्फ लम्कन थाल्यो। तपाईँहरू पनि पृथ्वी राजमार्ग भएर यात्रा गर्दै हुनुहुन्छ या तनहुँ वरपर हुनुहुन्छ भने तनहुँको ऐतिहासिक सेनवंशीय राजधानी तनहुँसुर दरबार एकपटक भ्रमण गर्न सक्नुहुनेछ। हामीले त तनहुँसुर दरबारको अवलोकन गर्यौँ, तपाईँहरूले पनि तनहुँसुर दरबारको अवलोकन गरी आफ्नो अनुभवहरू साझा गर्न सक्नुहुनेछ। धन्यवाद। Thank you for watching.